नेपालकै सबैभन्दा ठुलो बुढी गण्डकी जलाशययुक्त आयोजना दशकौंको प्रतीक्षापछि कार्यान्वयनको ढोका खुल्दै। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौँ आजको भिडियो सामग्रीतर्फ। नेपालको ऊर्जा क्षेत्रका लागि प्रतीक्षित परियोजनामध्ये एक बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजना अन्ततः कार्यान्वयनतर्फ अघि बढ्ने स्पष्ट सङ्केत देखिएको छ। 1200 मेगावाटको यो आयोजना लामो समयदेखि नीतिगत अन्यल, लगानी संरचनाको अस्पष्टता र राजनीतिक निर्णयको ढिलाइका कारण रोकिँदै आएको थियो। तर हालै मन्त्री परिषदबाट स्वीकृत वित्तीय लगानी मोडालिटीको औपचारिक प्रमाणीकरण भएपछि परियोजना कार्यान्वयनको चरणमा प्रवेश गरेको छ। यसले नेपालमा ठूला पूर्वाधार आयोजना अगाडि बढाउने सन्दर्भमा नयाँ आशा जगाएको छ। नेपालको ऊर्जा उत्पादन संरचना हेर्दा अधिकांश जलविद्युत आयोजना रन अफ the river प्रकृतिका छन्, जसले वर्षायाममा प्रशस्त विद्युत उत्पादन गर्छन् तर हिउँदयाममा उत्पादन घट्छ। यही असन्तुलनका कारण नेपालले हरेक वर्ष सुक्खायाममा विद्युत आयात गर्नुपर्ने बाध्यता रहेको छ। बुढी गण्डकी जस्तो जलाशययुक्त आयोजना भने यो समस्याको दीर्घकालीन समाधान हो। यस आयोजनाले पानी सञ्चय गरेर आवश्यक समयमा विद्युत उत्पादन गर्न सक्ने भएकाले पिक डिमान्ड व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। विशेष गरी उद्योग, व्यापार र सहरी उपभोगका लागि स्थिर र भरपर्दो विद्युत आपूर्ति सुनिश्चित गर्न यस्तो परियोजनाको आवश्यकता अपरिहार्य मानिन्छ। बुढी गण्डकी आयोजना सन् 2010 को दशकको सुरुवातमै राष्ट्रिय गौरवको आयोजनाका रूपमा अगाडि सारिएको थियो। सुरुमा करिब 2 खर्ब 60 अर्ब रुपियाँ लागत अनुमान गरिएको यो आयोजना समयक्रमसँगै महँगो बन्दै गएको छ। नीतिगत अस्थिरता, लगानी मोडालिटीमा बारम्बारको परिवर्तन, विदेशी लगानी ल्याउने वा स्वदेशी स्रोतबाट निर्माण गर्ने बहस, यी सबै कारणले आयोजना अल्झिएको थियो। कहिले चिनिया कम्पनीलाई जिम्मा दिने, कहिले सम्झौता खारेज गर्ने, फेरि स्वदेशी लगानीबाट निर्माण गर्ने निर्णय, यस्ता उतार चढावले परियोजनाको विश्वसनीयतामा समेत प्रश्न उठाएको थियो। यसैबीचमा जग्गा अधिग्रहण र मुआब्जा वितरण भने क्रमशः अगाडि बढ्दै गयो, तर निर्माण कार्य सुरु हुन सकेन। पछिल्लो निर्णय अनुसार आयोजना कम्पनी मोडल मार्फत स्वदेशी लगानीमा निर्माण गरिनेछ। सरकार र सम्बन्धित निकायहरूले इक्विटी र ऋणको मिश्रित संरचना तयार गरेका छन्, जसमा 70% कर्जा र 30% स्वपुँजी रहनेछ। सरकारको बहुमत स्वामित्व रहने यस आयोजनामा नेपाल विद्युत प्राधिकरणको पनि उल्लेखनीय हिस्सा रहनेछ। यसका अतिरिक्त विभिन्न सार्वजनिक कोष, बैंक तथा वित्तीय संस्था, बीमा कम्पनी र अन्य सरकारी निकायहरूलाई समेत सहवित्तीकरणमा सहभागी गराउने योजना बनाइएको छ। ऊर्जा फन्ड जारी गर्ने, पूर्वाधार विकास करको उपयोग गर्ने र सर्वसाधारणलाई समेत सेयरमा सहभागी गराउने प्रस्तावले यो आयोजना जनसहभागितामूलक बनाउन खोजिएको देखिन्छ। वैदेशिक रोजगारीमा रहेका नेपालीलाई समेत लगानीको अवसर दिनु यस परियोजनाको अर्को विशेषता हो। आयोजनाको कुल लागत अहिले करिब 4 अर्ब रुपियाँ भन्दा बढी पुग्ने अनुमान गरिएको छ। यस्तो ठुलो लगानी जुटाउनु आफैमा चुनौतीपूर्ण काम हो। यद्यपि नेपाल जस्तो देशका लागि ऊर्जा क्षेत्र दीर्घकालीन आम्दानीको प्रमुख स्रोत बन्न सक्ने भएकाले यसलाई खर्चभन्दा पनि लगानीका रूपमा हेर्न सकिन्छ। वार्षिक 3 अर्ब 38 करोड युनिट विद्युत उत्पादन हुने अनुमान गरिएको यस आयोजनाबाट वार्षिक करिब 31 अर्ब रुपियाँ आम्दानी हुने प्रक्षेपण गरिएको छ। दीर्घकालीन रूपमा हेर्दा यसले देशको व्यापार घाटा घटाउन, औद्योगिकीकरणलाई टेवा दिन र ऊर्जा निर्याततर्फ विदेशी मुद्रा आर्जन गर्न महत्त्वपूर्ण योगदान पुर्याउन सक्छ। तर लागत वृद्धि, निर्माण ढिलाइ र ऋण व्यवस्थापन जस्ता जोखिमहरूलाई समयमा नियन्त्रण गर्न नसके परियोजना आर्थिक रूपमा बोझ बन्न सक्ने सम्भावना पनि उत्तिकै रहेको छ। सरकारले सन् 2028 भित्र मुख्य संरचना निर्माणका लागि ठेक्का आह्वान गर्ने लक्ष्य राखेको छ। त्यसअघि पहुँच सडक, पुल, क्याम्प निर्माण, पिपिए र वित्तीय क्लोजर जस्ता आधारभूत कामहरू सम्पन्न गर्नुपर्नेछ। नेपालमा ठूलो आयोजनामा देखिने मुख्य समस्या भनेकै प्रारम्भिक तयारीमै ढिलाइ हुनु हो। यदि यसपटक योजना अनुसार समयमा यी कार्यहरू सम्पन्न गर्न सकिए भने मात्र मुख्य निर्माण कार्य प्रभावकारी रूपमा अगाडि बढ्न सक्छ।
बुढी गण्डकी आयोजना केवल प्राविधिक वा आर्थिक परियोजना मात्र होइन, यो ठूलो सामाजिक परियोजना पनि हो। यसले हजारौं परिवारलाई प्रत्यक्ष रूपमा प्रभावित पार्नेछ। हालसम्म 8000 भन्दा बढी घर परिवार प्रभावित हुने अनुमान गरिएको छ, जसमध्ये 3500 परिवार पूर्ण रूपमा विस्थापित हुनेछन्। जग्गा अधिग्रहणको काम लगभग सम्पन्न भइसकेको भए पनि पुनर्वास र स्थानान्तरणको कार्य अझै चुनौतीपूर्ण छ। विगतमा नेपालका धेरै ठूला परियोजनामा प्रभावित समुदायको व्यवस्थापन सन्तोषजनक रूपमा हुन नसकेको उदाहरण छन्। त्यसैले यसपटक पारदर्शी, न्यायोचित र दीर्घकालीन पुनर्वास योजना कार्यान्वयन गर्नु अत्यन्तै आवश्यक छ। जलाशययुक्त आयोजना भएकाले ठूलो क्षेत्रफल डुबानमा पर्नेछ, जसले जैविक विविधता, वन क्षेत्र र स्थानीय पारिस्थितिक प्रणालीमा असर पार्न सक्छ। त्यसैले वातावरणीय प्रभाव मूल्याङ्कन EIA लाई गम्भीरतापूर्वक कार्यान्वयन गर्नुपर्ने हुन्छ। साथै जलवायु परिवर्तनका कारण नदीको बहावमा हुने परिवर्तनले दीर्घकालीन उत्पादन क्षमतामा असर पार्न सक्ने भएकाले त्यसलाई समेत ध्यानमा राख्नुपर्ने देखिन्छ। नेपालमा धेरै परियोजनाहरू घोषणा त हुन्छन्, तर कार्यान्वयनमा कमजोर देखिन्छन्। बुढी गण्डकी आयोजना पनि यही चक्रमा फसेको थियो, तर अहिलेको निर्णयले सरकारको केही हदसम्मको प्रतिबद्धता देखाएको छ। अब मुख्य कुरा भनेको कार्यान्वयन क्षमता हो। समयमा निर्णय लिन सक्ने, समन्वय गर्न सक्ने र भ्रष्टाचार नियन्त्रण गर्न सक्ने व्यवस्थापन संरचना आवश्यक छ। अन्यथा ठूलो लागत र लामो समय खर्च गरेर पनि अपेक्षित परिणाम प्राप्त नहुन सक्छ। यदि बुढी गण्डकी आयोजना सफलतापूर्वक सम्पन्न भयो भने यसले नेपालको ऊर्जा क्षेत्रमा ऐतिहासिक परिवर्तन ल्याउन सक्छ। जलाशययुक्त आयोजना भएकाले यो गेम चेन्जर परियोजना बन्ने सम्भावना रहेको छ। नेपालले दीर्घकालीन रूपमा ऊर्जा निर्यात गर्ने लक्ष्य राखेको छ। भारत, बङ्गलादेशसँग विद्युत व्यापार विस्तार हुँदै गएको सन्दर्भमा यस्तो ठूला परियोजना अत्यन्त महत्त्वपूर्ण मानिन्छ। अन्त्यमा बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजना केवल एउटा पूर्वाधार परियोजना मात्र होइन, यो नेपालको ऊर्जा आत्मनिर्भरता, आर्थिक विकास र दीर्घकालीन समृद्धिसँग जोडिएको महत्त्वपूर्ण अभियान हो। दशकौं पछिको अन्यलपछि अब यसको कार्यान्वयनको ढोका खुलेको छ, जुन सकारात्मक संकेत हो। तर सफलता केवल निर्णयले मात्र सुनिश्चित हुँदैन। पारदर्शिता, दक्ष व्यवस्थापन, समयमै कार्यान्वयन र प्रभावित समुदायप्रतिको संवेदनशीलता, यी सबै पक्षलाई समान रूपमा ध्यान दिन सके मात्र यो आयोजना वास्तवमै देशको लागि गेम चेन्जर बन्न सक्छ। अब सबैको नजर एउटै प्रश्नमा केन्द्रित छ, के बुढी गण्डकी आयोजना यसपटक साँच्चीकै निर्माण भएर समयमै सम्पन्न होला?